अमेरिकाको भर्जिनिया राज्यस्थित मनासास पार्कबाट रहस्यमय रूपमा बेपत्ता भएकी नेपाली नर्स ममता काफ्ले भट्टको प्रकरणमा झन्डै 2 वर्षपछि नयाँ फरेन्सिक प्रमाण फेला परेको छ। अनुसन्धानका क्रममा बरामद गरिएको एउटा आराबाट मानव कपाल तथा रौँका टुक्राहरू फेला परेपछि बहुचर्चित यो घटनाले नयाँ मोड लिएको हो। सन् 2024को जुलाई अगस्त महिनातिर 28 वर्षीय ममता काफ्ले भट्ट आफ्नै घरबाट बेपत्ता भएकी थिइन्। त्यसयता अमेरिकी प्रहरी र फरेन्सिक टोलीले घटनाको अनुसन्धान जारी राखेका छन्। फक्स फाइभले सार्वजनिक गरेको अदालत सम्बन्धी नयाँ दस्तावेज अनुसार भर्जिनियाको फरेन्सिक विज्ञान विभागले बरामद गरेको आराको विस्तृत परीक्षण गरिएको छ। अनुसन्धानका क्रममा 3वटा मानव कपाल, 13वटा कपालका टुक्रा, केही रेशा तथा अन्य सूक्ष्म कणहरू फेला परेका छन्। फोरेन्सिक विज्ञहरूले सुरुवाती चरणमा भिजुअल परीक्षण तथा स्टेरियो माइक्रोस्कोपी प्रविधिको प्रयोग गरी प्रमाणहरूको अध्ययन गरेका थिए। त्यसपछि थप डिएनए परीक्षणका लागि नमुनाहरू प्रयोगशालामा पठाइएको छ। अदालतको अभिलेख अनुसार फेला परेका 3वटा मानव कपाल डिएनए परीक्षणका लागि उपयुक्त देखिएका छन्। ती नमुनाहरूलाई विस्तृत परीक्षणका लागि फरेन्सिक बायोलोजी विभागमा पठाइएको छ। यद्यपि अन्य 13वटा कपालका टुक्राहरू भने डिएनए परीक्षणका लागि पर्याप्त गुणस्तरका नभएको जनाइएको छ। हाल ती सबै प्रमाणहरू राज्यको सेन्ट्रल ल्याबोरेटरीमा थप विश्लेषणको प्रक्रियामा रहेका छन्। अनुसन्धानकर्ताहरूले डिएनए परीक्षणको नतिजाले घटनाबारे महत्त्वपूर्ण तथ्य बाहिर ल्याउन सक्ने विश्वास व्यक्त गरेका छन्। यस प्रकरणमा ममताका श्रीमान नरेश भट्टमाथि पत्नीको हत्या तथा शव लुकाएको अभियोग लागेको छ। उनी हाल हिरासतमा छन् र उनी विरुद्ध कानुनी प्रक्रिया अघि बढिरहेको छ। अभियोजन पक्षले नरेशले नै ममताको हत्या गरेको दावी गर्दै आएको भए पनि हालसम्म ममताको शव फेला परेको छैन। अनुसन्धानमा भेटिएको नयाँ फरेन्सिक प्रमाणले सरकारी वकिलहरूको दावी थप बलियो बनाउन सक्ने अनुमान गरिएको छ। अब डिएनए परीक्षणको अन्तिम रिपोर्ट सार्वजनिक भएपछि ममता काफ्ले भट्ट बेपत्ता प्रकरणको रहस्य थप उजागर हुने अपेक्षा गरिएको छ।